यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घर ज्वाइँले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ? त्यसै गरी चर्चित कलाकार तथा मोडेल सागर लम्साल बलेले बिहे गरेका छन्। कहिले, कोसँग गरे, कसरी गरे, यी सबै कुराहरू जानकारी दिनेछौँ। त्यसै गरी धमाका मचाउनका लागि अब आउँदैछन् विपिन कार्की। विपिन कार्कीको तेल भिसा फिल्म रिलिज हुने भएको छ। कहिले हुँदैछ, यसै चलचित्रको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। त्यसै गरी नाजिर हुसेन पनि अब तिहारमा धमाका मचाउनका लागि आउँदैछन्। उनको चलचित्र कस्तो होला त, यसै चलचित्रको बारेमा पनि हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ दयाहाङ राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा। अनिल पुडा मगरको निर्देशन रहेको चलचित्र घर ज्वाइँमा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, शिशिर वाग्देल, पुष्कर गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रले बक्स अफिसमा यति बेला धमाकामाथि धमाका मचाइरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको 2 दिनमा, शुक्रबार र शनिबार गरेर 2 दिनमा 1 करोड 51 लाख बराबरको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिइसकेको छ। र चलचित्रले आइतबारको दिनमा पनि करिब 15 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजोको दिनमा पनि करिब 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र आज मंगलबारको दिनमा पनि चलचित्रले राम्रै कमाई गर्ने अनुमान लगाइएको छ। अरू चलचित्रको तुलनामा यही चलचित्र घर ज्वाइँले राम्रो सो पाएको छ हलहरूमा। त्यसैले पनि यो चलचित्रले आज मंगलबारको दिनमा पनि करिब 20 देखि 25 लाख बराबरको कमाई गर्ने अनुमान लगाइएको छ। करिब 1.5 देखि 2 करोडको लागतमा निर्माण भएको चलचित्र घर ज्वाइँलाई बक्स अफिसमा हिट हुनका लागि पनि 3.5 करोडदेखि 4 करोडसम्म कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले अब एक हप्तामा यानि अब आउने शुक्रबार शनिबारसम्म कमाई गरेर बक्स अफिसमा सुपर हिट साबित भइसक्ने अनुमान लगाइएको छ। जस विदेशी चलचित्रलाई पनि यति बेला धुलो चटाएर बक्स अफिसमा एकलौटी रूपमा राज गर्नु भनेको यसलाई चाहिँ हामीले चान्चुन कुरा भन्न चाहिँ मिल्दैन है। जे होस्, यहाँबाट एउटा कुरा के प्रष्ट हुन्छ भन्दा दयाहाङ राई अनि मिरुना मगरको पावर चाहिँ चान्चुन छैन है। यो पावरले धेरै विदेशी फिल्महरू पनि बक्स अफिसमा नराम्रोसँग पछारिन्छन् भनेर प्रमाणित चाहिँ भएको छ। पूर्वी रुकुममा खिचिएको विशेष गरी मगर समुदायको कथालाई चलचित्रभित्र राम्रोसँग प्रस्तुत गरिएको छ। तर पनि यो फिल्मलाई हरेक समुदाय, हरेक जात जातिले एकदमै राम्रोसँग बुझ्न सकिन्छ। उनीहरूको कल्चरलाई हेर्ने मौका पनि पाइएको छ। त्यसैले पनि हरेक जात जातिले, हरेक नेपालीले हेर्नै पर्ने फिल्म रहेको छ। किन भन्दा एउटा गाउँले परिवेशको फिल्म छ है। अर्ग्यानिक नेपाली फिल्मलाई हामीले सपोर्ट गर्नै पर्छ। यस्तो खालको अर्ग्यानिक फिल्मलाई हामीले सपोर्ट गऱ्यौँ भने नेपाली चलचित्र क्षेत्रको स्तर पनि अझै माथि बढ्नेछ। किन भन्दा यस्तो खालको फिल्महरू अन्तर्राष्ट्रिय फेस्टिभलहरूमा पनि जान सक्ने सम्भावना प्रबल मात्रामा रहेको हुन्छ। जस्तै योभन्दा अगाडि गाउँ आएको बाटोले पनि देश विदेशमा धमाका मचाएको थियो। एउटा आर्ट्स मुभी थियो, त्यसलाई पनि नेपालीहरूले सपोर्ट गरेका थिए। विदेशमा त त्यसले तहल्का नै मचाएको थियो। र फिल्म घर ज्वाइँलाई लामो रेसको घोडा भन्दा पनि फरक नपर्ला। किन भन्दा यसले लामो समयसम्म बक्स अफिसमा धमाका मचाएर नेपाली चलचित्र क्षेत्र नै हल्लाउने अनुमान लगाउन सकिन्छ। चलचित्रको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ, कथावस्तु एकदमै बलियो छ। कथावस्तु बलियो भएपछि अब यसलाई कसले हल्लाउने, कसले रोक्ने धमाका मचाउनका लागि? त्यसैले फिल्म घर ज्वाइँले साउन महिनाभरि पुरै क्वार्लप्प खाने अनुमान लगाइएको छ। हुन त साउन महिनामा अरू फिल्महरू पनि रिलिज हुँदैछन्, ती फिल्महरू एकदमै हाइप भएका फिल्महरू छैनन्। सबैभन्दा हाइप भएको फिल्म भनेको अहिले घर ज्वाइँ छ। घर ज्वाइँको क्रेज अत्याधिक मात्रामा बढ्दो रहेको छ। यसले आजभन्दा भोलि, भोलिभन्दा पर्सि बक्स अफिसमा धमाकामाथि धमाका मचाउने अनुमान लगाइएको छ। त्यसैले पनि यसले साउन महिना त खान्छ खान्छ, भदौ महिनाको पनि अरू ठुल्ठुला फिल्म रिलिज नहुँदासम्म यसले बक्स अफिसमा धमाका मचाएर राख्नेछ भनेर अनुमान लगाइएको छ। दयाहाङ राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँ बक्स अफिसमा 2 दिन पनि टिक्न सक्दैन। हप्ता दिन यसले हलबाट निस्किने बाटो आफै खोज्नेछ। यो फिल्म बक्स अफिसमा राम्रो कमाई गर्न सक्दैन। यस्तो फिल्म पनि हुन्छ, सधैँ एउटै खालको अभिनय आदि इत्यादि गर्नेहरू यति बेला चुप लागेर मुख टालेर बसेका छन्। किन भन्दा चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ, धमाकामाथि धमाका मचाएको छ यो फिल्मले। त्यसैले पनि कोही पनि बोल्न सक्ने अवस्था छैन। र यो देख्दाखेरि एउटै कुरा के प्रमाणित हुन्छ भन्दा दिन प्रतिदिन दयाहाङ राई अनि मिरुना मगरको पावर बढ्दैछ है। यो पावर अझै बढेर आउनेछ, यसले भविष्यमा अझै धमाका मचाउन सक्नेछ। यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्र घर ज्वाइँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ विपिन कार्कीको फिल्म तेल भिसाको बारेमा। कुनै बेला 20 वीरताको चिनो, ब्रेक फेल र तुलसी गरी 4 फिल्म बनाएका शङ्कर घिमिरेले 12 वर्षपछि पुनः निर्देशनमा फर्किएका छन् र चलचित्र तेल भिसाले अब नेपाली चलचित्र क्षेत्र हल्लाउने अनुमान लगाइएको छ। किन भन्दा चलचित्रभित्र चानचुन कलाकार छैनन् है, चलचित्रभित्र विपिन कार्की रहेका छन्, त्यो पनि एकदमै फरक लुक्समा देखिएका छन्। र चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। पोस्टरमा अभिनेता विपिन कार्की दोहोरो भूमिकामा देखिएका छन् भने अर्कोपट्टि हेर्न सक्नुहुन्छ तपाईँले वर्षा राउतलाई। र चलचित्रमा विपिन कार्की दोहोरो भूमिकामा देखिन सक्ने अनुमान लगाइएको छ। किन भन्दा एउटा टोपी लगाएर उनी बुढो अनुहारमा देखेका छन् भने अर्कोतर्फ फेरि भर्खरको अनुहारमा पनि देखिएका छन्। त्यसैले पनि उनी बाबु छोराको भूमिकामा यानि दोहोरो भूमिकामा देखेका छन् कि भनेर अनुमान लगाइएको छ। र फिल्मको प्रदर्शन मिति पनि हेरफेर भएको छ। यसअघि भदौको 29 गते आउने निश्चित भएको यो फिल्म अब आगामी मङ्सिरको 7 गते प्रदर्शन हुने भएको छ। चलचित्रको पोस्टर सार्वजनिक गर्दै निर्माण टिमले प्रदर्शन मिति घोषणा गरेको छ। यदि तपाईँहरू पनि विपिन कार्कीको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्र तेल भिसाको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ सागर लम्साल बलेको बिहेको बारेमा। बले उपनामले परिचित हास्य अभिनेता सागर लम्साल विवाह बन्धनमा बाँधिएका छन्। आइतबार झापाकी स्नेहा दङ्गालसँग उनको लगनगाँठो कसिएको हो र उनले माघी विवाह गरेका हुन्। प्राप्त एक तस्बिरमा उनीहरू बेहुला बेहुलीको पहिरनमा एकदमै हर्षित भावमा देखिएका छन्, यानि बले अनि उनकी श्रीमती एकदमै खुसी देखिएका छन् तस्बिरमा। यदि तपाईँहरू पनि सागर लम्साल बलेको जोडीलाई वैवाहिक जीवनको शुभकामना दिन चाहनुहुन्छ भने यसै भिडियो मार्फत दिन सक्नुहुनेछ, यानि कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ नाजिर हुसेनको नयाँ फिल्मको बारेमा। नाजिर हुसेन अभिनीत फिल्म गुनियो चोलो coming of age of a girls उर्फ गुलाबी आगामी कार्तिकको 9 गतेबाट रिलिज हुने पक्का भएको छ। पारलैङ्गिकताको कथालाई उठान गरेको यस फिल्ममा समुद्र भट्ट र नाजिर हुसेनको पटकथा तथा संवाद रहेको छ। त्यसैले नाजिर हुसेनको अलावा चलचित्रमा अभिनेत्री सञ्चिता लुइटेल, सुशील सिटौला, अनुपम श्रेष्ठ र विशाल पहाडीलाई पनि मुख्य भूमिकामा देख्न पाइनेछ। फर्स्ट लुक पोस्टर सार्वजनिक भए लगत्तै चलचित्र एकदमै चर्चामा आउन थालेको छ। फर्स्ट लुक पोस्टर तपाईँले देख्न सक्नुहुन्छ। कलाकार नाजिर हुसेनलाई एकदमै फरक लुक्समा महिलाको पहिरन गरेका छन्, हातमा चाहिँ एउटा जुत्ता लिएका छन् अथवा चप्पल लिएका छन् भने अर्को हातमा कपाल लिएका छन्। त्यसपछि नाकमा फुली, ओठमा लिपस्टिक, कानमा चाहिँ रिङ लगाएका छन्। एकदमै अब यो किन्नरको भूमिका हो कि के हो यो त फिल्म आएपछि नै थाहा होला, तर उनी महिलाको लुक्समा एकदमै बबाल देखिएका छन्। र यदि तपाईँहरू पनि नाजिर हुसेनको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्रको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।